तेरिका छातै झऱ्यो के सिटीबाट, कसले भइसक्यो? के चाहिँ भएर?
Hello guys, welcome to Promise World. आज चाहिँ हामीहरू आफ्नो मेरो दाँत देखाउन गएको, अरू हामीहरू भागेर गएको किनभने नि त्यो पसन्द साथीले त्यो छिटै त्यो दोकानबाट के मागिहाल्नुहुन्छ जहिले, त्योबाट हामीको दोकानको नोक्सान पारपार भइहाल्छ।
तिमी कोसँग गएको छौ त?
मामु
ल मलाई मामुलाई देखाउ नि त। Hello everyone, welcome back to my channel Bami's World है। आज चाहिँ म रेन्सी जाँदैछु। कहाँ जाँदैछौँ हामी?
मिथिला
कहाँ जाँदैछौँ?
ए यो केटी
को आयो? मृदुला पनि आयो। हामी त यसलाई छोडेर गएको त। जहिले बाहिर जाँदाखेरि चाहिँ हेरे हेरे पुरै टाइम लाउँछ नि त। आज चाहिँ हामी यसलाई छोडेर हिँडेको। अनि हामी चाहिँ कहाँ गएको त?
हामीहरू गएको डेन्टिस्ट।
डेन्टिस्टकोमा भन। हामी सिटीमा बसिसके होइन, अनि हामी चाहिँ डेन्टिस्टकोमा गएको। किन गएको डेन्टिस्टकोमा?
मेरो दाँत चेकअप गर्नको लागि।
दाँत देखाउनुलाई। के भएछ तिम्रो दाँत?
मेरो धुलो फसिहालेछ, किरायो खाएको छ,
किराले खायो भन न। चक्लेट थोरै भएर क्या, चक्लेट अलिक कम भएकोले त्यही भएर उसको दाँत किराले खाएको होइन त।
चक्लेट थोरै कम भएर नि।
कम भएर धेरै नखाएर थोरै मात्रै खाएकोले चाहिँ अनि दाँत पनि किराले खाइदियो होइन। त्यही भएर हामी चाहिँ डेन्टिस्टकोमा जाँदैछौँ।
अस्ति पनि गएको
अनि अस्ति पनि गएको, हामी त कतिचोटि गइसक्यौँ नि। अनि हामीसँग मृदुला पनि जाँदैछ। र मृदुलाको चाहिँ किन जाँदैछ भन्दाखेरि उसको चाहिँ ब्रेसेस लगाएको छ उसले होइन। अनि फलोअपमा गइराख्नुपर्छ नि त। उसको त दाँत अगाडिको पुरा बिग्रेको थियो मृदुलाको, अनि ब्रेसेस लगाइसकेछ उसले। देखाइदियो मृदुलाको ब्रेसेस। हाई भन्दैन त। अनि मृदुलाको चाहिँ ब्रेसेस लगाएपछि चाहिँ अनि गइराख्नु पर्दो रहेछ। प्लस उसको एउटा आरसिटी पनि हुँदैछ नि त, एउटा किराले खाएको दाँतको आरसिटी पनि हुँदैछ।
आरसिटी भनेको
आरसिटी भनेको त्यो किराले खाएको दाँतलाई नि सफा गर्नुपर्छ क्या, त्यही हो आरसिटी। अनि आज चाहिँ हामी बेलुकातिर जाँदैछौँ है, तर पनि 5 बजिसक्यो। यस्तो घाम छ, यस्तो चर्को घाम छ यहाँ विराटनगरतिर। पानी पर्छ होला तर होइन, बादल पनि छाइरहेछ।
राम्रै मौसम छ।
कुनै कुनै ठाउँ चाहिँ एकदम कालो बादल छाइरहेछ पानी पर्नलाई।
मैले त घरकै ड्रेस लगाएर गएको छु।
त्यही भएर हामी घरकै ड्रेस लगाएर गएको छ। यी त हो, ए राम्रै छ त तिम्रो ड्रेस।
देखाउनु त।
हो, तिमीलाई चाहिँ खालि नयाँ नयाँ राम्रो राम्रो मात्रै चाहिन्छ हँ, खालि राम्रो राम्रो, यत्तिकै पनि जाँदा भइहाल्छ। ल हामीलाई चाहिँ 5 बजी बोलाउनु भएको थियो नि त, 5 त घरैमा बज्यो होइन। अनि हामी चाहिँ अब जाँदैछौँ, हामीलाई पर्खिराख्नु भएको होला डेन्टिस्टले चाहिँ। यो ठाउँमा चाहिँ मन्दिर छ नि त, अनि रेन्सीले चाहिँ जहिले ढोक्छ के। ढोक्यौ तिमीले अहिले पनि? जहिले ढोक्छ। स्कुल जाँदा पनि ढोक्छौ? स्कुल जाँदा पनि। मृदुलाले चाहिँ ढोक्छ कि ढोक्दैन र मन्दिरमा? हँ, कहिले कहिले मुड हुँदा। यो चाहिँ जेसी बाल स्कुल हो, जेसी बाल सदन।
नयाँ पुलिसको क्याम्प।
ल आज तिम्रो पनि स्कुल देखाइदिउँ है। नानीहरूको स्कुल पनि यतैबाट छ, देवकोटा पब्लिक।
यही बाटोबाट कटेर जान्छ हामीको स्कुल पनि।
यहाँ चाहिँ अहिले नहर कट्यो हामी।
हामीको स्कुल नि त्यही हामीहरूको स्कुलै कटेर जान्छ,
जहिले जहाँ जहाँ यो बाटोमै पर्छ नि त,
स्कुलै कटेर जान्छ नि।
बाटोमै पर्छ, त्यही भएर।
म तपाईँलाई स्कुल आउँछु, एकछिन आउँछ त देखाइहाल्छु।
के देखाउँछ?
स्कुल हामीको स्कुलको नाम हो Devkota public secondary English boarding school.
ऊ यहाँ पर पनि एउटा मन्दिर आउँदैछ, शिव मन्दिर। ल दाइ मेरो छाता तेरिका छातै झऱ्यो के सिटीबाट, कसले टिपिसक्यो कि कहाँ झरेको थियो देखेछस्? कहाँ छ? खै कसले टिप्यो? कसले टिप्यो?
गाडी आउँदैछ। छाता पक्नु पक्नु, गाडी आउँदैछ, आउनु न एकछिन। मेरो हो क्या छाता? हत्तेरिका हौ, छाता नै
कसरी झरेको
छाता यहाँ राखेको। ए भिडियो बनाउने चक्करमा छाता झन्डैले।
भन्नु न। गाइस, यो हामीहरूको स्कुलले आइहाल्यो। ए स्कुल।
यो हो तिम्रो स्कुल।
यो वाला यहाँ देखो त, पब्लिक सेकेन्डरी इङ्ग्लिस वाली पब्लिकमा देखायो।
यो चाहिँ अहिले महेन्द्र चोक हामी आइसक्यौँ। बस पार्क कटिसकेर महेन्द्र चोक आउँछ, एकदमै बिजी यति बेला बसहरू गाडीहरू। यो चाहिँ आइसक्यो हाम्रो महेन्द्र चोक, विराटनगरको मेन चोक हो यो महेन्द्र चोक होइन। यो भित्रबाट चाहिँ मार्केट जान सकिन्छ। यो चाहिँ रहेको छ ट्याक्सी स्ट्यान्ड।
सो गाइस, चाहिँ हामीहरू भाटबाट नै आइहाल्यौँ यहाँ।
भाटभटेनी हो यो चाहिँ होइन। नानीहरूको यही हो, सगरमाथा डेन्टल क्लिनिकमा दाँत देखाउँदैछौँ होइन। फलोअपमा 4-5 चोटि आइसकेँ, अनि बोलाएको बोलाएको गर्नु हुन्छ नि त, मतलब फलोअपमा आएको आइ गर्नुपर्छ हामीले। यसरी माथि जानुपर्छ। अनि यिनीहरूको रेन्सीको पनि किराले खाएको छ दाँत। अनि हाम्रो चाहिँ यही हो क्लिनिक होइन। अनि म बस्ने ठाउँ। यहाँभित्र चाहिँ डक्टरको क्याबिन छ। के भइसक्यो? के चाहिँ भएर? अनि कसले चाहिँ धेरै चक्लेट खानु भनेको थियो त? दिक्क भइसक्यो अरे, अब आउँदैन अरे। किन फोन हेर्नु नपाएर कि के हो? हो, त्यही भएर बोरिङ भयो। खाऊ न अलिक गुलियो चक्लेटहरू, चिगमहरू होइन, आइसक्रिमहरू, मिठो मिठो कुरा त खानु मन लाग्छ नि त। तर दाँत चाहिँ के भन्छ, दाँत चाहिँ दाँतको किराले पनि भन्छ, आहा आज त कस्तो गुलियो गुलियो रहेछ हौ भन्छ। अनि त्यो किरा त झन् धेरै झन् धेरै हुँदै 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 तिमीहरूको दाँत सबै खाइदिन्छ। यसको दाँत पनि कति गुलियो रहेछ भनेर सब दाँत पनि खाइदिन्छ कि। अनि त्यो किरामा दाँतमा किरा लाग्छ त होइन। यो यसको पनि आरसिटीको लागि आएको हो, त्यसको पनि एउटा आरसिटी हुँदैछ। त्यसको त दाँत बाँधेको पनि छ, अब त्यसलाई त अब चेक गरिराख्नु पर्दो रहेछ क्या। अनि अब 2 वर्षसम्म राख्नुपर्छ अरे त्यो ब्रेसेस। अस्ति पनि घाउ भएर साइड साइडमा त्यो तारले घाउ भएर दुखेर ज्वरो नै आएको थियो उसलाई के, दुखेर, अनि भित्र चाहिँ घाउै भएको थियो।
आउँदैन कहिले पनि, आउँदैन कहिले पनि। म आउँदैन कहिले पनि आउँदैन, कहिले पनि आउँदैन।
अनि यसरी हजुर किन हौ कहिले पनि आउँदैन? अब तिमी धेरै आउनु पर्दैन, एक दुईचोटि मात्रै आउनुपर्छ।
म आउँदैन।
अनि कसरी जाति हुन्छ त्यो दाँत? अब एक दुईचोटि आउनुपर्छ, अनि चाहिँ जति पनि खाँदा हुन्छ चक्लेटहरू, जति पनि खाँदा हुन्छ। ल
मेरो
हजुर।
ब्रसवाला क्यान्डी पुरै सकेको छ।
ए ब्रसवाला क्यान्डी सकेर त्यही भएर तिमीलाई रिस उठ्यो भन न त। तिम्रो म बुझ्छु नि सबै। हे भगवान्,
Please, please, please.
ताकतै छैन। चल निकल निकल निकल। हो र, अब तिम्रो सक्यो त, अब तिम्रो सक्यो त, आउनु पर्दैन। रात पनि परिसकेछ। यो ठुलो बिल्डिङको अगाडि छ ठ्याक्कै हाम्रो डेन्टल क्लिनिक चाहिँ।
बिचमा आऊ तिमी। पानी पर्न लागेछ, घर पुग्दा पुग्दा पानी नै पर्ला जस्तै छ है। यता चाहिँ पानी परेको रहेछ, उतातिर चाहिँ थिएन पानी परेको, यहाँ चाहिँ पानी परेको रहेछ। पुरा चिसो चिसो छ। चाहिँ अब खुसी, अब आजदेखि त जानु पर्दैन रेन्सी, खुसी छौ? किन? हामी चाहिँ घर पनि आइपुगेँ होइन, घर आइपुग्नु आँटेको छ। हामी चाहिँ नानीहरूको दाँत देखाएर आइसकेँ साथीहरू। अनि आजको ब्लग चाहिँ यहीँ एन्ड गरौँ न त नि, बाई गरिदेऊ।
Bye bye.
Bye bye, like comment share and subscribe गर्दै गर्नुहोला है। आजलाई यति नै। हामीलाई लिनु आइसकेछ खुसी र प्रशंसा। किन
मेरो तिनवटा थियो, दुईवटा सक्यो, अब एउटा लास्ट बाँकी छ।
मिकोले हामीलाई, यो चाहिँ हाम्रो घर हो। मिकोले टाढैबाट हामीलाई भुक्छ क्या, चुप लाग चुप लाग, यसलाई लगेन भनेर होला, तँलाई लगेन भनेर, तँलाई लगेन भनेर होइन। मृदुला यसलाई घुमाएर आइज, घुमाएर आइज। कसले घुमायो?